एउटा विषय उठाउनु भएको थियो, त्यहीँबाट प्रवेश गर्न मन लाग्यो मलाई। अब म पनि यहाँ प्रमुख जिल्ला अधिकारी भएको छु, आज तपाईँसँग जवाफ दिन यहाँ उपस्थित भएको छु। केही कुरा अब म मेरो गाउँमा गएँ भने म पनि यस्तै जनप्रतिनिधिलाई, मेरो मेयरलाई प्रश्न गर्ने नागरिक हुन्छु। अनि मैले यहाँ यसो हेरेको, अब अहिले हामीले प्रश्न भन्दै गर्दाखेरि हामी अब थोरै मान्छे मात्रै रहेछौँ, धेरै त हिँडिसक्नुभयो। अब किनभने हामी सबैको समयको छ र हामीले 1 घन्टा 40 मिनटमा प्रश्न गर्दा 12 जनाको मात्रै प्रश्न लिन सकेछौँ। म्याडमले अघि भन्नुभएको थियो, हामीले साँच्चीकै प्रश्न गरेको भए सम्भवतः हामी बाहिरतिर प्रोफेसनल ठाउँमा हामी अलिकति प्रश्न र कार्यक्रमलाई गर्न सक्ने हो भने 200 जना जतिले गर्न सकिन्छ करिब करिब 1.75 घन्टामा। हामी सबैले मन्तव्य राखौँ, मन्तव्य पनि राख्नुपर्छ, प्रश्न भन्दा पनि मन्तव्य हामीले राख्यौँ। त्यसो हुँदा हरेकले 15 मिनट 20 मिनट हामीले लियौँ। त्यसो हुँदाखेरि दुइटै पाटोबाट हेर्न सकिन्छ। र म आफूलाई के लाग्छ भने म नेपालको धेरै देशहरूमा अरू बाह्य कार्यक्रमहरूमा यस्ता पब्लिक ओपिनियनहरूमा चुनाव प्रचारहरूमा हिँडेको अनुभवका आधारमा यस्तो कुरालाई हामीले आफूले पनि करेक्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी कसरी प्रस्तुत हुन्छौँ, त्यो कार्यक्रमको मर्यादा हामी कसरी राख्छौँ भन्नेमा हामी सबैको भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। अब एक दुईवटा कुरा अब प्रहरी कार्यालयमा अब हामीसँग समस्या जहाँ तहीँ छन्। फेरि एउटा कुरा के हो भने हामी मान्छे हौँ, भगवान् छैनौँ। एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने हामी यहाँ कोही पनि भगवान् होइनौँ, मान्छे भएको हुनाले हामी सबैसँग अवगुण छन्। त्यो तर हाम्रो मूल प्रवृत्ति के हो, हामी हाम्रो मुख्य लक्ष्य के हो भन्ने कुरा हामी राम्रो काम गर्नका लागि हामीलाई दिइएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नका लागि नागरिक भएपछि नागरिकका कर्तव्यहरू र अधिकार खोज्ने मात्रै होइन, कर्तव्य कुनै पनि कुराका डिसिप्लिनहरू हामीले इमान्दारीपूर्वक राख्छौँ कि राख्दैनौँ, यी सबै कुराको अर्थ छ। त्यसो हुँदाखेरि हामी सबै मान्छे हौँ, बिर्सिनु हुँदैन। यहाँ मेयर पनि मान्छे हुन्, प्रमुख जिल्ला अधिकारी पनि मान्छे हो, हामी सबै हौँ। तर हामीले जानेर उद्देश्यगत रूपमा ऐन कानुनले विपरीत कसैले पनि काम गर्नु भएन। अब म केही प्रश्नहरूमा आउँछु र त्यसपछि केही कुराहरू राख्छु। सबभन्दा पहिला इलाका प्रहरी कार्यालयलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले आफ्नो के के काम गर्यौँ भनेर दिनुभयो। यी सबै गर्दै गर्दाखेरि पनि नागरिकका गुनासा छन्, सुनियो। ती गुनासाको बारेमा धेरै डिफेन्ड गर्न भन्दा पनि हामीले हामीलाई इम्प्रुभ गर्न सक्ने कुरामा हामीले इम्प्रुभ गर्ने हो र नागरिकलाई पनि नागरिकको साइडबाट पुर्याउनु पर्ने सूचना भी राज्यमा संसारभरि कहीँ पनि पुलिसले मात्रै दिएर सुरक्षा हुन्छ भन्ने भ्रम होइन। फेरि कहिलेकाहीँ मलाई कस्तो लाग्दै गर्छ भने म अन्त हुँदा त्यस्तो लाग्दैन, यो प्रमुख जिल्ला अधिकारीको जागिर खाएपछि सबैले जहाँ जे बिगारे पनि हुन्छ, मन लागेको ठाउँ भत्काए हुन्छ, मन लागेको ठाउँ हारे हुन्छ, अनि त्यो सिडिओ र पुलिसले चाहिँ आएर त्यो सबै ठिक गर्नुपर्छ, कुनै ब्रह्मास्त्र हुन्छ कि भने जस्तो गर्छौँ। तीसँग पनि कुनै ब्रह्मास्त्र हुँदैन। यही भएको स्रोत साधन तपाईँहरूकै सहयोगमा तपाईँहरू सबैले एउटा दुईवटा बदमास हुन्छन्, आम रूपमा सबै जनप्रतिनिधिले, सबै नागरिकले, सबैले कानुनको विधिको पालना गर्छन् र राज्यमा बस्ने मान्छेहरूले त्यसलाई राम्रोसँग त्यसको एक्जिक्युसन गर्छन् भन्ने नै आधारमा हुन्छ। अब प्रहरीको केही गुनासाहरू जस्तै कसैले तपाईँको अनावश्यक रूपमा तपाईँको चाहिँ केही कुराहरू मागे के गरे भन्ने छ, त्यस्तो कुरामा हामी कुनै पनि हालतमा सहँदैनौँ। यो कहीँ छ भने यसलाई जनरलाइज गरिदिँदाखेरि हामीलाई के हुन्छ भने इमान्दार पुलिस अफिसलाई पनि मर्का पर्छ। एउटा कसैले गल्ती गरे होला, कसैले 500 हजार माग्यो भन्नुभयो तपाईँले, त्यसले त्यो हामीले जति बेला हो त्यो सचेत नागरिकको हिसाबले जसले हो त्यसले तपाईँको एसपीलाई खबर गर्नुहोस्, नभए मलाई खबर गर्नुहोस्, हामी दिने दिएर त्यसलाई कारवाही गर्छौँ। तर त्यो हामी सबैले त्यसलाई न्यारेसनको रूपमा बनाइदिँदाखेरि कहिलेकाहीँ समग्र पुलिस इमान्दार मान्छे सानो थोरै तलबमा थोरै खाएर गर्ने मान्छेलाई पनि मर्का पर्छ। त्यो कुरामा हामी कठोर छौँ प्रहरीले गर्ने कुरामा। अब व्यवहारमा सबैले तपाईँको हाम्रो प्रहरीलाई हामीले ओरिएन्ट गरेका छौँ, ह्युमन राइट्सका कुराहरू फलो गर्ने सबै कुरामा यदाकदा कमजोरी कहीँ छ भने हामी त्यसलाई सुधार्छौँ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने बुझाइ कस्तो छ भने त्यो अर्कोमा पक्ष अथवा अरू कसैले राज्य बढी जिम्मेवार हुनुपर्छ, विवादै छैन। तर चाहिँ के भने त्यो सबैको अपेक्षा राज्यसँग मात्रै हामीले बढी गर्छौँ। राज्य भनेको हामी सबैको कलेक्टिभ विजडम हो भन्ने कुरा पनि हामीले बिर्सिन्छौँ। यो कुर्सीमा बस्ने मात्रै राज्य होइन, तपाईँ हाम्रो सबैको समष्टि चरित्र जस्तो छ राज्य त्यस्तै हो भन्ने कुरालाई हामीले बिर्सिनु भएन। लागु औषधको हिसाबले अघि कुरा आयो, हामीले तलतिर यसलाई अलिकति कडाइ गर्ने, अवैध वस्तुहरू आउने कुरालाई हामीले कडाइ गर्दै लगेका छौँ। यहाँहरू सबैको सहयोगमा त्यसमा त्यहाँ दिएका सुझावहरूलाई हामी मननै गर्छौँ। बस्ती बढाउने अरू कुराहरू भन्नुभएको छ। अब अरू केही कुराहरू सुझाव दिनुभएको छ, बुझ्नुपर्ने पनि छ। अस्ति रचना नेपालीको एकजना म्याडमले कुरा गर्नुभएको छ, हामी त्यसलाई अलिकति नेभिगेट गर्ने, त्यसलाई डिग आउट गर्ने प्रयत्न गर्छौँ। के रहेछ अब अहिले नै मैले तपाईँलाई केही भने भने त्यो प्रिम्याच्योर हुनसक्छ, मसँग पर्याप्त इन्फर्मेसन पनि छैन, होइन, कहिलेकाहीँ त्यसरी बोल्नु भएन। प्रहरीले कोही मान्छे लेख्नै नसकेका कारणले प्रहरी कार्यालयमा जाँदा मैले उनलाई हाम्रो इलाका प्रहरीको प्रमुखलाई यहीँबाट निर्देश पनि गरेँ, कोही मान्छे निवेदनै लेख्न नसकेका कारणले न्याय नपाउने भन्ने हुँदैन, हाम्रो पुलिसले लेखिदिन्छ, अहिले पनि लेखिरहेछ। त्यो कुरालाई अझ ठोस रूपमा अगाडि बढाउनलाई मैले हाम्रो प्रहरी प्रमुखलाई यहाँ मैले निर्देशन पनि गरेँ, अहिले सुनिरहनु भयो होला। अब अरू केही कुराहरू जस्तै धार्मिक सहिष्णुताका र केही कुराहरू अघि एकजना कसले यता सरले उठाउनु भएको थियो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो सोसाइटीको ब्युटी पनि त्यही हो। तर हामीले अहिले के खोजिरहेको छौँ भने मैले जिल्लामा यो विषयमा सुनसरी अलिकति तपाईँको संवेदनशील हो भन्ने चारैतिरबाट पाएपछि मैले यसमा अलिकति रिसर्च गरिरहेको छु र सबैको प्रस्ताव बुनाइ के छ भने सिडिओ र म यो समाजको सबै मान्छेलाई चिन्दिनँ पनि, मेरो एसपीले अथवा अर्को पुलिसले अर्को उसले पनि सबैलाई चिन्ने होइन। संयोगले यहाँ अलिकति बुझेको एसपी साहब हुनुहुन्छ यहीँको र नत्र हामीले त विधि मात्रै गर्ने हो नि, मेरिटलाई हेर्ने हो। भनेपछि यसको कामको अगुवाई चाहिँ यहीँका राजनीतिक दल, यहीँका जनप्रतिनिधिले गर्नुपर्छ। यो बाहिरको मान्छे आएर हामीले निष्पक्षता गर्ने, प्रशासन कसैको बायस नहुने, कुनै पक्षधरता नलिने कुरामा प्रशासनले जिम्मा लिनुपर्छ। तर त्योभन्दा बाहिर भित्रभित्र भएका समाजमा भएको यो दुश्मनीको भावलाई, एकाअर्काप्रतिको विरोधाभासको जुन अवस्था छ त्यसलाई जो आउनुहुन्छ, म कहाँ कहिलेकाहीँ मिडियाका साथी आउनुहुन्छ, सामाजिक अगुवा आउनुहुन्छ, यस्तो खतरा छ है, यो भोलि कुनै पनि बेला बर्स्ट हुनसक्छ, तपाईँहरूले के हेर्नु भएको छ भन्नुहुन्छ कि मैले उहाँहरूलाई सोध्ने गर्छु। यो कुरा पनि प्रशासनले गरिदिएर तपाईँहरू हुन्छ त? भोलि कहिलेकाहीँ श्रीमान श्रीमतीको कानुन अपराधै भयो भने प्रशासन आउने हो, तर सोसियल फेब्रिकलाई बलियो बनाउने कुरामा यहाँहरूकै भूमिका हुन्छ। यो कहिल्यै पनि हामीले खोज्यौँ भने यो आएर सिडिओले गर्दैला भनेर मैले अघि नै भने हाम्रो भूमिका के हो भने कसैप्रति पनि हामी कुनै मोलाइजामा परेर, चाहे राजनीतिक आस्थामा होस्, धार्मिक आस्थाका आधारमा होस्, हामी बायस हुँदैनौँ, हुनु हुँदैन। हामीले जानेसम्म त्यो कुराको ग्यारेन्टी हामीले गर्ने हो। तर अरू समाजलाई सद्भाव राख्ने, मिडियाको हामी कस्तो धारणा बनाउँछौँ, कसरी सकारात्मक कुरा सन्देश गर्छौँ र गैर कानुनी कुरालाई नियन्त्रण गर्छौँ भन्ने कुरामा हामी सबैको साझा प्रयास चाहिन्छ। त्यसो हुँदा त्यो कुरामा मैले त्यो कुरा मलाई भन्दा यहाँहरूलाई सोध्छु, त्यो कुरा कसरी चाहिँ मैले कानुन कार्यान्वयन गर्ने कुरामा यहाँहरूले मलाई भन्नु पऱ्यो, अरू केही कुराहरू छन् म अहिले भनौँला, तर सामाजिक सहिष्णुता कसरी बढाउने, कसरी एकअर्काप्रति विश्वासको वातावरण राख्ने, यहाँको नागरिक समाजले, यहाँ तपाईँहरू जस्ता पत्रकारहरूले भनिदिने हो त्यो कुरा। त्यो कुराको त उत्तर तपाईँहरूले मलाई दिनुपर्छ। फेरि कहिलेकाहीँ के हो भने तल बसेपछि जम्मै प्रश्न मात्रै सोध्न पाइन्छ भन्ने चाहिँ होइन है। त्यो उत्तर तपाईँहरूले मलाई दिनुपर्छ, त्यो सुझाव तपाईँहरूले मलाई दिनुपर्छ, त्यसको उत्तर मैले तपाईँहरूसँग माग्छु। फेरि यो तपाईँहरूलाई नै छोडेर गएको छु। धरान यो चेतनाको केन्द्र पूर्वतिर हामीले सोधेको यो ठाउँमा सबै कुराको उत्तर जिल्ला प्रशासन कार्यालयमा गएर खोज्ने हामीले समाज बनायौँ भने म त सरुवा हुला जाउँला, अर्को आउला, तर तपाईँको समाज के हुन्छ? सबैको उत्तर तपाईँले त्यहाँ त्यो ढोकामा गएर नारा जुलुस गरेर मात्रै खोज्ने समाज, त्यस्तो संस्कृति हामीले निर्माण गऱ्यौँ भने तपाईँको समाजको आफ्नो पहिचान कहाँ जान्छ? त्यो कुरा पनि मैले यहाँका अगुवाहरूलाई अनुरोध गर्न चाहेँ। अब मिटर ब्याजको अरू कुराहरू केही छन्, त्यसमा राज्यले बनाएको कानुन अनुसार बिचमा अहिले प्रहरीले केही गर्दैछ, त्यसमा हामीलाई ठुलो अधिकार हामीलाई दिइएको पनि छैन। केही कुराहरूमा अहिले निवेदन लिने म्याद अस्ति 14 गतेसम्म थियो, अब त्यसलाई सटिङ गरेर त्यसमा केस बाई केस, अहिले मैले जनरल्ली भन्ने कुरा भएन, तर हामी कठोर हुन्छौँ। हामीले जे गर्नुपर्ने हो कानुनमा कमसेकम प्रमुख जिल्ला अधिकारीले मोलाइजा गरेर अर्को के गरेर त्यो चाहिँ तपाईँहरूलाई कहीँ पनि कुनै दिन पनि तपाईँहरूले भन्नुभयो भने तपाईँहरूसँग शिर ठाडो गरेर भन्न सक्छु। त्यो कुरा तपाईँहरूले प्रमाणसहित भनिदिनु पऱ्यो। जेनरलाइज गर्दा कहिलेकाहीँ मान्छेलाई अन्याय पर्छ, कहिलेकाहीँ के हुन्छ भने आफ्ना बाध्यताहरू हुन्छन्, कामका केही प्रोसिडियरहरू हुन्छन्। हामीले भने जस्तो चुट्किया बना त्यो तपाईँको नायक फिल्म हेरे जस्तो झ्याप्प गएर कहीँ केही गर्न पनि मिल्दैन। डेमोक्रेसी भनेको प्रोसिडियर हो। कहिलेकाहीँ अघि मैले म्याडमलाई भन्दै थिएँ नि, तपाईँको त हामीले के सिकायौँ भने त्यो उहाँले भनेको विषय त जायज हो, तर विषय जायज हुँदा हुँदै पनि त्यो तपाईँले नै सोध्नुहोस् भन्नु पर्थ्यो। मैले कन्ट्रोल गर्छु को छौ आऊ भन्यौ भने अर्कोले कसैले पढाउने बेला त मास्टरले राम्रो पढाएन, म पढाउँछु आज त निक्ली भन्यो भने त्यसले के गर्छ भने समाजमा कहिलेकाहीँ त्यसो हुँदाखेरि यो प्रश्न एकदम जायज हो, तर त्यसलाई विधिपूर्वकै समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको कुरा लागि मैले यहाँहरूसँग अनुरोध गरेँ। मभन्दा धेरै अनुभवी यहाँहरू हुनुहुन्छ यो समाजको बारेमा मैले यो कुरा एउटा भने। अर्को अब न्याय समितिदेखि अरू कुराहरू हो। अब उपमेयर साहब यहाँ हुनुहुन्छ, हामी यहाँ सेवा गर्न आएका हौँ। यो समाजको समृद्धिका लागि मलाई लाग्छ, मलाई भन्दा तपाईँहरूलाई चिन्ता छ। धरानको इमेज राम्रो भयो भने म नेपाली भएको नाताले खुसी गर्नु हुन्छु, म नागरिक पनि हो, मेरो देशको समृद्धि भयो भने, मेरा छोराछोरी यहाँ बस्यो भने, मैले पनि संसारभरि ट्राभल गर्दा मेरो पासपोर्टको भयो भने, त्यसो हुँदाखेरि चाहिँ के हो भने अब अघि यहाँ केही कुरा पनि आएको छ, यसलाई प्रशासनले नोटिसमा लिएको छ। म के विश्वास गर्न चाहन्छु भने यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीले तीन तहको व्यवस्था लिएर आएका छौँ, स्थानीय सरकार छ, सबै चिज यहाँ तपाईँको केही गर्न लाग्यो, सिडिओले केही सोध्यो भने हामीलाई अधिकार छ भन्ने सरकार हामीले बनाएका छौँ। तर समस्या आयो भने फेरि कस्तो हुन्छ भने त्यही उसैले गरिदिए हुन्थ्यो कि भन्ने त्यो अपेक्षा राज्यप्रतिको विश्वास हो, म त्यसलाई सम्मान गर्न चाहन्छु। र म यो कुरा पनि के निवेदन गर्न चाहन्छु भने यहाँ उपमेयर साहब हुनुहुन्छ, मेयर साहब जानुभयो, सुनाउनु होला, राज्यले कहिलेकाहीँ यो कुर्सीमा को बसेको छ, आज रामचन्द्र तिवारी छ, भोलि अर्को हरिप्रसाद आउला, कोही त्यो कुरा होइन, राज्यले नोटिसमा लिन्छ र जोसुकै होस् किन नहोस्, whoever you high the law is above you भन्छ के, तपाईँ जतिसुकै माथि हुनुहोस् कानुन तपाईँभन्दा माथि हुन्छ। त्यसो हुँदाखेरि त्यो कहिलेकाहीँ कानुनले नोटिसमा लिएको हुन्छ। हामी सबैले कानुन मान्नुपर्छ र मलाई विश्वास छ धरानको जनप्रतिनिधिहरूले पनि कानुन, अब किनभने उहाँहरूले कानुन विधिपूर्वकै सबै काम गर्नुभएको छ भन्ने मलाई विश्वास छ। त्यसो हुँदाखेरि कानुनमाथि छौँ भनेर हामी कसैले पनि नठानौँ। म पनि कानुनभन्दा माथि छैन, कोही पनि कानुनभन्दा माथि छैनौँ। त्यसो हुँदाखेरि कानुन र विधि अन्तर्गतै स्थानीय सरकारले, मैले उपमेयरज्यू यहाँ हुनुहुन्छ, उहाँलाई विनम्र निवेदन गरेँ, ती समस्याहरू सकभर यहाँहरूबाट सम्बोधन हुन्छन् भन्ने मेरो अपेक्षा छ। यहाँ उहाँहरूलाई निवेदन पनि छ। मैले व्यक्तिको हिसाबले, प्रमुख जिल्ला अधिकारीको हिसाबले निवेदन गरेँ र कुनै दिन यस्तो आउँछ कानुनले आफ्नो कोर्स लिन्छ, त्यो कानुनले आफ्नो कोर्स कुनै दिन लिन सक्छ। त्यो लिँदाखेरि कहिले मलाई पनि चिन्दैन, अर्कोलाई पनि चिन्दैन, कहिलेकाहीँ कसैलाई चिन्दैन। त्यसो हुँदाखेरि सधैँ हामी विधिमा बस्यौँ भने चिन्ने कानुनले हो। त्यो कुरा मैले एकचोटि यहाँहरू सबैलाई निवेदन गरेँ। र अरू कुरा चाहिँ यहाँहरूले कुनै पनि बेला हामीलाई यो प्रश्नहरू म सकभर मैले हरेकका टेलिफोन उठाउँछु र कहिलेकाहीँ के अरे तुरुन्तै उठाउन नसके पनि कल ब्याक गरेर पनि रेस्पोन्स गर्ने प्रयत्न गर्छु। तर अब समय 100% सम्भव नहोला, कहिलेकाहीँ त्यो हिसाबले चाहिँ कहिलेकाहीँ एकदमै
बदमासी गरेको छ अथवा राम्रो काम गरेको छ, त्यसलाई कन्टिन्यू गर्नको लागि छ भने पनि यहाँहरूले मलाई भन्न सक्नुहुनेछ। र मैले मेरो लेभलले गरेको छ, मेरोभन्दा माथि पनि यहाँहरूले फेरि डिआई साहेबलाई यहाँहरूले आफ्ना कम्प्लेनहरू राख्न सक्नुहुनेछ। म अगाडि बढेँ। सुरुमा यो जिज्ञासा आएको थियो, फौजदारी केसमा सफाइ पाइसकेको व्यक्तिलाई के छ प्रक्रिया अथवा कसरी गर्ने, मैले दुःख पाएँ भनेर भन्नुभएको थियो। यसमा चाहिँ यहाँहरूका सबै अभिलेखहरू हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी आफ्नो सिस्टममा अपलोड गराइदिन्छौँ, हेडक्वार्टरसँग समन्वय गरौँला, त्यसपछि ती कुराहरूमा एड्रेस हुन्छ। त्यो चाहिँ प्रहरी प्रधान कार्यालयले अझ भन्नुपर्दाखेरि मन्त्री परिषदले पारित गरेको एउटा निर्देशिका छ, त्यो निर्देशिकाको आधारमा रहेर यहाँहरूको चालचलन भेरिफिकेसनको काम माथि प्रहरी प्रधान कार्यालय हुने बेहोरा म निवेदन गर्न चाहन्छु। त्यसै गरी अहिलेको सबैजनाले लगभग लगभग अधिकांश वक्ताले भन्नुभयो लागु औषध समस्या धरानमा छ। अघि पनि मेयर साहबबाट, प्रमुख जिल्ला अधिकारीज्यूबाट कुरो आइसकेको छ। लागु औषध निराकरण गर्नको लागि यसलाई सिङ्गल फ्याक्टरले हुँदैन, यो चाहिँ मल्टी डाइमेन्सनल फ्याक्टरको इफेक्ट यसमा चाहिन्छ। हेर्नुहोस्, भनेको मतलब राज्य चाहियो, नागरिक समाजको उत्तिकै भूमिका चाहियो, व्यक्तिको भूमिका चाहियो, परिवारको भूमिका चाहियो, समाजको भूमिका चाहियो, स्थानीय सरकारको भूमिका चाहियो, मिडियाको भूमिका चाहियो। यसमा सबैको भूमिका उत्तिकै जिम्मेवारी छ। यसमा हामीसँग त्यत्रो वेल इक्विप्ड हामी छैनौँ। 61.9 किलोमिटर बोर्डर ओपन बोर्डर छ हाम्रो। फेरि हाम्रो मात्रै बोर्डरको यहाँ आउने कुरा आउँदैन, अरू बोर्डर पनि नजिकै छन्। त्यसमा फेरि बोर्डर कन्ट्रोल चालु आर्थिक वर्षमा मात्रै कुरा गर्नु पर्दाखेरि हामीले 5000 किलोभन्दा बढी गाँजा समातेका छौँ। ब्राउन सुगरको कुरा गर्नुहुन्छ भने 650 ग्रामभन्दा भनेको आधा किलोभन्दा बढी ब्राउन सुगर बरामद गरेका छौँ। त्यस हिसाबले भन्नुपर्दाखेरि काम भएकै छ, तर प्रहरी एक्लैले मात्र यो विषयमा सम्बोधन गर्न सक्दैन। यसको लागि हजुरको साथ सहयोग पनि उत्तिकै चाहिन्छ। हामी सबै उत्तिकै जिम्मेवारीमा छौँ, मात्रै भूमिका फरक छ, जिम्मेवारी हाम्रो उत्तिकै छ। त्यसको लागि यहाँहरूको साथको पनि मैले अपेक्षा गरेँ। त्यसपछि यो ठाडो निवेदनको सम्बन्धमा कुरा आएको छ, हामीले लेख्ने गरेका छौँ। हामीले त्यसको लागि छुट्टै प्रहरी कर्मचारी खटाएका हुन्छौँ। ठाडो निवेदन जुन छ प्रहरी कार्यालयमा दिने, डुप्लिकेसन नहोस्, दोहोरो प्रयोग नहोस् त्यो बिल बिजोगको भनेर त्यसको लागि हामीले चनाखो भएर काम गरेको अवस्था हो। अनुचित लेनदेनमा हामी कानुनअनुसार काम गरिरहेका छौँ। कुनै छ यहाँहरूका गर्न चाहन्छु। त्यसै गरी टिटेनसको सुई हान्न दिएन भन्ने कुरा जुन आएको छ, त्यस्तो छ भने भन्नुहोस्। हामीले बिरामी भएको मान्छेलाई अस्पतालमै राखेर हामीले चाहिँ कानुनी कारबाही अगाडि बढाइरहेका हुन्छौँ। अस्पतालमै राखेर त्यो चाहिँ सर्टिफाइड डक्टरबाट भेरिफाई हुनु पऱ्यो। मलाई बिरामी पऱ्यो भन्दैमा कसैले भन्यो भने फेरि हामीले दिन नसक्ने अवस्था हुन्छ। त्यो डक्टरले त्यसलाई भन्नु पऱ्यो, हो उहाँ बिरामी हुनुहुन्छ, अस्पतालमा बस्न आवश्यक छ, त्यसलाई हामीले राखिरहेका छौँ है। त्यसै गरी अब यो होटल बन्द गराउने सम्बन्धमा चाहिँ के छ भन्ने अवस्था, सबैजना मिलौँ बसौँ, रातभरि नै खुलोस् होटल, किन बन्द गर्ने होइन, तर कानुन तरिकाले, कानुनसम्मत तरिकाले खुलोस्। यहाँ पनि छ त हजुरको, यहाँ धरानमा हजुर छ होटलहरू हामीले अधिकार दिएको छ 1 बजीसम्म खुल्ने, लिनुहोस्, अधिकार लिनुहोस्, सुरक्षा समितिले निर्णय गर्छ। तर एउटै मेरो अनुरोध के छ भने कानुन चाहिँ मान्नु पर्यो सबैले, कानुन मान्नु पनि पर्यो, कानुन जान्नु पनि पर्यो। यो देशमा बस्ने सम्पूर्ण नागरिकले कानुन जान्दछ भन्छ कानुनले, अनि अर्को कुरा चाहिँ कानुन मान्दछ भन्छ क्या, कानुन मान्दिनँ पनि भन्न पाएन, जान्दिनँ पनि भन्न पाएन। त्यसैले मेरो अनुरोध छ, खोल्नुहोस् पसल, तर कानुन सम्मत तरिकाले त्यसलाई एड्रेस हुनु पर्यो। त्यसको लागि हामी सुरक्षा दिन तयार छौँ। रातभरि खोल्नुहोस्, चलाउनुहोस्, कानुन सम्मत तरिकाले आउनुहोस्। अहिले यहाँ बगरकोटमा सञ्चालन भइरहेको छ, इटहरीमा सञ्चालन भइरहेछ, त्यो पनि मैले अनुरोध गरेँ। त्यसै गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम टोल टोलमा हामीले अहिले सञ्चालन गरिरहेका छौँ। यी कार्यक्रम अन्तर्गत यहाँहरूको कुरा सुन्न र आफूले गरेको कामको मूल्याङ्कन के भएको छ अवस्था भनेर बुझ्नको लागि हामी आएको छौँ। सहकारी ठगी सम्बन्धमा त्यसका प्रावधानहरू छन्, कानुनी प्रावधान अनुसार आएका जाहेरीहरूलाई हामीले कानुन सम्मत तरिकाले उपचार गरिरहेका छौँ। त्यसै गरी लागु औषधको कुरा मैले दोहोऱ्याएर भन्न चाहिनँ। अब यसमा चाहिँ हामी सबैको उत्तिकै ठुलो भूमिका रहेको छ। अब यो अलिकति प्रहरीको व्यवहार सम्बन्धमा चाहिँ कुरो आएको छ। यसलाई मैले विभिन्न ट्रेनिङहरू सञ्चालन गरिरहेको छु। हामी यहाँ लगभग 1100 प्रहरी कार्यालय कर्मचारी जिल्लाभरि कार्यरत रहेका छौँ। 1100मा 1100 प्रकृतिका मान्छे हुन्छौँ हामी, तर ती सबैले एउटै साँचोमा ढालेर प्रहरी बनाएको हुन्छ। त्यो बनाएको प्रहरीलाई पनि फेरि बेला बेलामा ब्रिफिङ गर्ने, बेला बेलामा त्यसलाई माझ्ने काम गर्दैछौँ, बेला बेला ट्रेनिङ दिँदैछौँ हामी। त्यसबाट अवश्य पनि अब यो प्रहरी पनि हाम्रै समुदायकै मान्छे हो, टाढाको मान्छे आएर प्रहरी बन्दैन भएको कारणले गर्दाखेरि त्यस्ता अप्ठ्यारा छन्। कसैले गरेको छ भने इन्डिभिजुअल गरेको हुनसक्ला, तर इन टोटालिटीमा प्रहरीले गर्दैन, गरेको छैन। इन्डिभिजुअल।